हेलो साथीहरू है, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ चाहिँ म पछाडिपट्टि गार्डनमा, घरको गार्डनमा के गर्न आएको छु भनेदेखि हेर्नुहोस् साथीहरू है, टमाटर लटरम्म फलेछ, कुनै पहेँलो छ, कुनै रातो छ होइन, कुनै हरियो हरियो नै छ। यस्तो छ टमाटर है, धेरै फलिरहेछ। यस्तै छ, अर्को अर्को खालको टमाटर पनि छ यहाँ, यस्तै छ। अनि सन्चै हुनुहुन्छ तपाईँहरू है, धेरै भयो भ्लग नहाले पनि होइन। अनि आज चाहिँ यसो मौसम पनि राम्रो छ भनेर यसो होइन, कालो कालो छ बादल पनि। अनि आज यसो टमाटर हेरेको, टमाटर पाकेछ। अनि टमाटर टिप्नलाई आएको छु म घरको पछाडि होइन। अब टिप्नु पर्ने हुन्छ टमाटर। आहा। हेर्नु होला कति धेरै छ है, हेर्नुहोस् त। यहाँ हेर्नुहोस् नि टमाटर कति धेरै। धेरै छ टमाटरहरू। यस यति टमाटर फल्यो भनेदेखि होइन, भनौँ न अब केही हप्तालाई किन्नु पर्दैन। हेर्दा थोरै छ तर यहाँ कति 2 केजी जति त छ, 2 केजी त नर्मल पनि छ होला। हेर्नुहोस् है, यस्तो छ टमाटर भ्लग। यो भ्लगको नाम चाहिँ टमाटर भ्लग राख्नुपर्छ होला, टमाटर भ्लग होइन, टमाटर टिपेको भ्लग हो नि त, त्यही भएर टमाटर टिपेको भ्लग, टमाटर भ्लग हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ टमाटर होइन। अनि साथीहरू यहाँ टमाटर मात्रै होइन, अब यहाँ चाहिँ यस्तो हो कि होइन, अरू बेला काम गऱ्यो, काम हुने बेलामा, अनि काम नहुने बेलामा चाहिँ यसो घरको वरिपरि होइन, सानो सानो त्यो बगैँचा जस्तो दिएको हुन्छ क्या घरको पछाडि चाहिँ यसो खेतीपाती गर्नुलाई। खेतीपाती गऱ्यो होइन। अनि मकै पनि रोपेको छ यहाँ, हेर्नुहोस् मकै रोपेको छ, मकै पनि यत्रो यत्रो भइसक्यो। मकैको हेर्दा सुस्तै छ कि हो। यहाँ हेर्नुहोस् होइन, मकै छ, धेरै मकै फलेको छ। कम्तीमा नि कति 20-30 घोका त होला यहाँ पक्कै पनि। हेर्नुहोस् मकै भ्लग है। अनि यो चाहिँ हाम्रो नस्पति छ, नस्पति हेर्नुहोस्, यहाँ चाहिँ नस्पति पनि राम्रै फल्छ है। नस्पति चाहिँ कस्तो हुन्छ यहाँ भन्दाखेरि एकदम मिठो हुन्छ, गुलियो हुन्छ होइन, तर गुलियो त हुन्छ तर पाक्दैन। नेपालमा चाहिँ खैरो खैरो हुन्छ नि पाकेर, त्यहाँ चाहिँ यहाँ चाहिँ हरियै हुन्छ, छिपेको हुन्छ, हरियो हुन्छ। यहाँ हेर्नुहोस् है नस्पति। पहिलाको अस्तिको वर्ष त आमामा कति 300-400वटा थियो होला, अहिले त जम्मा कति बोट पनि बुढो भयो नि त। अहिले चाहिँ कति छ तपाईँको भन्दाखेरि 100वटा जस्तै त होला, गन्यो भनेदेखि 100वटा बढी होला। अनि एउटा कुरा देख्दा चाहिँ साह्रो दुःख लाग्छ साथीहरू है, यो उयो चाहिँ हाम्रो स्याउको बोट हो कि, उयो मरेको चाहिँ स्याउको बोट हो होइन। स्याउको बोट चाहिँ योभन्दा अगाडि धेरै स्याउ फलेको थियो, अहिले चाहिँ पुरै स्याउको बोट पनि मऱ्यो है। अब जोही पनि त्यस्तै त हो नि, अब मान्छे पनि बुढो भएपछि मर्छ, जनावर रुखहरू सबैजना बुढो भएपछि मर्छ, कि मर्छ कि काट्छ, त्यही त हो नि मान्छेले रुखलाई होइन, त्यस्तै छ। अनि यहाँ छ हाम्रो फर्सीको, फर्सी पनि रोपेको थियो, फर्सी चाहिँ भएन। अनि कुभिन्डे पनि रोपेको थियो, कुभिन्डे चाहिँ के भन्छ नेपालीमा, कुभिन्डे भन्छ के भन्छ थाहा छैन होइन। अनि कुभिन्डे पनि रोपेको थियो यहाँतिर। अनि ताया पनि छ, हाम्रो तामाङ भाषामा चाहिँ ताया भन्छ है, यसलाई चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि के भन्थ्यो तायालाई, के हो तायालाई के भन्थ्यो नेपाली भाषामा, कस्तो मनमा आएर मुखमा आएन क्या, ताया खै के भन्थ्यो तायालाई, ताया छ होइन। काँक्रोहरू पनि रोपेको थियो, काँक्रोहरू पनि भएन। अनि टमेटो अर्को खालको पनि छ यस्तो है यहाँ छ। अनि अहिले चाहिँ चर्को घाम लागेको छ अहिले चाहिँ, अघि चाहिँ है बादल बादल थियो, कालो बादल, अहिले चाहिँ राम्रो छ। अनि यहाँ हेर्नुहोस् पुदिना पनि छ, पुदिना टन्नै छ पुदिनाहरू, यी पुदिनाको बोटै बोट छ सबै, यो पुदिना हो हेर्नुहोस् यहाँ छ नि सबै पुदिना हो, पुदिना यी पुदिना छ। घारी नै घारी छ, घारीमा सायद सर्प पनि आउँछ होला सायद होइन, सर्प आयो भने त ठुङ्ग्यो भने त बर्बाद हुन्छ है, त्यही भएर त हुँदै आउँदैन होला। यस्तै छ। अहिले घाँस काट्नुपर्ने हुन्छ, घाँस पनि लामो लामो भइसक्यो, घाँस काटेन भनेदेखि फाइन पर्छ। फेरि कहिले कहिले इन्सपेक्सन गर्न आउँछ मान्छेहरू के, घरमा कस्तो छ के छ होइन, बाहिर यताउति भित्रतिर होइन हेर्न आउँछ। कुनै यहाँ भनौँ न छिमेकीहरूले कम्प्लेन गरिदियो भनेदेखि आउँछ क्या, त्यही भएर च्याट्ट लगाएर सबैले घाँस काट्छ, सबैको घाँस सानो सानो चिटिक्क हुँदा आफ्नो छिमेकीको नराम्रो भयो भने त सोधिँदैन नि त होइन। अनि सोधिँदैन, त्यही भएर मान्छेहरूले कम्प्लेन गर्छ कि यहाँको हाम्रो यहाँ पछाडिको हाम्रो घर चाहिँ यो होइन। अनि यतापट्टि पछाडिको चाहिँ भियतनामिसको घर हो। अनि यता हाम्रो छिमेकी, अर्को छिमेकी चाहिँ खैरेको हो, खैरेको बुढाबुढी छ। यतापट्टि हाम्रो अगाडि चाहिँ भनौँ न युक्रेनको एकजना बुढी छ क्या, युक्रेनको बुढी होइन। ठिकै छ, यस्तै छ साथीहरू, दामी छ भ्लगहरू। भ्लगहरू नहालेको पनि धेरै भयो है। अब म त के अरे, म फेमस त होइन, तै पनि यसो अब आफ्नो कोसिस हुन्छ नि त। अब अमेरिकाको भ्लगै हो होइन। अब काम साम हुन्छ, दुःख हुन्छ, आफ्नो परिवारलाई पैसा पठाउनु पऱ्यो नेपालमा, आफ्नो परिवारलाई पैसा पठाउनु पऱ्यो, आफ्नो बुवा आमालाई हेर्नु पऱ्यो होइन। त्यस्तै छ। अब काम गऱ्यो खायो, अब सबै परिवारले सोध्छ होला यसलाई त मौज छ विदेशमा, पैसा कमाउँदैछ रमाउँदैछ होइन, त्यस्तो सोध्छ होला। तर त्यस्तो छैन साथीहरू, दुःख छ। जहाँ आफूले होइन, जहाँ मान्छेले दुःख गर्छ नि त्यो ठाउँमा चाहिँ सुख अवश्य हुन्छ क्या। जुन ठाउँमा सुखै सुख छ त्यसले दुःख गर्न सकेन भनेदेखि त्यो पनि त्यसको लागि खराब हुन्छ त्यो ठाउँ। त्यही हो, मान्छेले जहाँ गए पनि दुःख चाहिँ गर्नुपर्छ। आफू कहाँबाट आएको, कुन पृष्ठभूमिबाट आएको भन्ने कुरा बिर्सिनु भएन होइन। आफूले दुःख सम्झेर म यो ठाउँबाट आएको हो, मेरो बुवा आमा यो ठाउँबाट आएको हो, यो यस्तो छ हाम्रो ठाउँ भनेर सम्झ्यो भने चाहिँ ठिकै छ होइन। नत्र ए म ठाउँमा आइपुगेँ, म ए जेसुकै होस् मलाई मतलब छैन, मलाई बाल भयो भनेर भन्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर हेर्दा हेर्दै बुढो भइसक्यो, अमेरिका आउने 5 वर्ष भइसक्यो होइन। 5 वर्षमा अब कमाइ धमाइ भने त्यही हो, यहाँको अब ट्याक्स तिर्दा यता कमाइ समाइ पनि टन्नै हुन्छ। हप्ताको 900 1000 900 1000 कमाउँदा फेरि महिनामा जस्तो भनौँ न 3000 त 3500 जति त हुन्छ, तर ट्याक्स धेरै काट्छ क्या। यो ठाउँमा ट्याक्स पनि धेरै काट्छ, पैसा पनि धेरै छ। तर के गर्ने, आफूले भने जस्तो केही हुँदैन। अरू कम्पनीमा मात्रै काम गरेर नि हुँदैन, आफ्नो केही गर्नुपर्छ भनेर सोचिरहेको छु है 3-4 वर्षदेखि। अब के गर्ने, अब समय परिस्थितिले साथ दिएको छैन, कुनै न कुनै बेला त साथ देला नि त होइन। त्यही छ साथीहरू। ल सबैजना आफ्नो ख्याल गर्नु होला होइन। टमेटो चाहिँ के आफ्नो ख्याल गर्नु होला होइन। फेरि टमेटो टिप्छु ल, टमेटो टिप्छु, यति यति छ टमेटो मजाले। भ्लग बनाउन आएन कि, यो अगाडिबाट गर्ने कि पछाडिबाट गर्ने थाहै भएन। अनि मजाले टिप्नुपर्ने हुन्छ। तर मैले जे सब अर्थ बुद्धि दिएको भनेर नसोच्नु है साथीहरू होइन। आफ्नो अब अनुभव हुन्छ नि त, आफूले अब कस्तो गरिरहेछ के गरिरहेछ साथीभाइलाई होइन, साथीभाइ दाजुभाइहरूले यसो सुनाएको आफ्नो अनुभवहरू के कस्तो भएको थियो के हो भनेर होइन। मान्छेहरूले चाहिँ धेरै सोध्दो रहेछ कि ए यो त अमेरिकामा छ, यसलाई त मोज छ, यसलाई त केही टेन्सन छैन भन्छ होइन। तर जति नै सोचे पनि टेन्सन त हुन्छ क्या जसलाई पनि होइन। टेन्सन छैन भनेर भन्छ, तर टेन्सन मुला, टेन्सन धेरै मुला, टेन्सन आरे बाइनमा टेन्सन त मुला त्यसले दाता चाहिँ जुनसुकै मिलो टेन्सन त मुला के टेन्सन आरे मी खालै आता मुला हो जानु। त्यो गाइजहरू यति टिप्यो टमाटर है, यति टिप्यो टमाटर होइन। अब कुनै दिन भ्लग अर्को पनि भ्लग हालौँ ल। यो भ्लगलाई चाहिँ माया गर्दै गर्नु होला साथीहरू। ल टेक केयर, ल have a good day साथीहरू, टेक केयर ल, बाई।